आज हामी त्यसै आएका होइनौँ। सिङ्गो तराईलाई पूर्व पश्चिम जोड्ने तराईलाई हुलाकी राजमार्गबाट नयाँ जीवन दिने योजना सुरुवात गरेर आएका हौँ। सिङ्गो पहाडलाई मध्य पहाडी लोकमार्गले सिङ्गो पहाडी जीवनलाई सहज बनाउने योजना हामीले कार्यान्वयन गरेर आएका हौँ। आज काठमाडौँका फराकिला सडकहरू निर्माण गर्ने योजना हामीले बनाएर आएका हौँ। हामी स्मरण गरौँ, 1966 सालमा 500 किलोवाट बिजुलीबाट सुरुवात भएको नेपालको ऊर्जा उत्पादन 2066सम्म झन्डै 100 वर्षमा आउँदा 600 मेगावाटको हाराहारीमा थियो। हामी नै आएर 10,000 मेगावाट बिजुली उत्पादन गर्ने घोषणासहित अहिले यो बजेटमा आउँदो आर्थिक वर्षसम्म 5300 करिब मेगावाट जडित क्षमता उत्पादन गर्ने अभियान र त्यो आयोजना सम्पन्न गर्ने योजना हामीले नै बनाएर आएका हौँ। त्यसकारणले हामी त्यत्तिकै आएको, यो देश त्यत्तिकै यहाँसम्म आइपुगेको भन्ने कुरा कसैको बुझाइ छ भने त्यो गलत हो। त्यसकारणले अफवाह अनुमानको आरोपबाट माथि उठेर हामी बहस गरौँ, हामी बहस गर्न तयार छौँ। त्यसकारणले यहाँ आलोचनालाई एउटा स्वीकार्दा सरकारलाई फाइदै हुन्छ। विगतका संसदहरूमा सरकार पक्षका सांसदहरूले पनि मन्त्रीहरूले ल्याएका बजेटहरूमा आफ्नो क्षेत्रका योजनाहरू, आफ्ना नीति कार्यक्रमहरूको बजेटहरू नआउँदा आलोचना गर्ने, बहस गर्ने एउटा परम्परा थियो, म स्मरण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूहरूको अगाडि बसेर आज पहिलोपटक बोल्न पाइएको छ र यो सरकारले अघि पूर्ववक्ता मान्यज्यूले राख्नुभयो जस्तै सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई बोलाउनु भयो, तत्काल गर्न सकिने केही काम योजनाहरू लिएर आउनुहोस् भनेर। हामीले त्यो योजना सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गऱ्यौँ र त्यसको महत्त्वको बारेमा पनि बोल्यौँ। र पछि बजेट निर्माण हुँदै गर्दा हामीले मन्त्रालयहरूमा आफ्ना क्षेत्रका जनताका मागहरूलाई योजनाको रूपमा त्यहाँ प्रस्ताव हामीले पेश गऱ्यौँ, सिफारिस गऱ्यौँ र मन्त्रीहरूको सचिवालयमा हामीले दर्ता पनि गऱ्यौँ र पटक पटक हामीले विभिन्न माध्यमबाट पहल पनि गऱ्यौँ र मन्त्रालयबाट, खास गरिकन पूर्वाधार विकास मन्त्रालय हालको मन्त्रालयबाट बोलाइयो र केही योजनाहरू टिप्न पनि लगाइयो। तर आज किताब खाली, योजना खाली। अब मन्त्रीहरूको जवाब आउँछ, हिजो पनि अप्रत्यक्ष रूपमा आइराखेको छ, हामीले ब्लकमा पैसा राखेका छौँ, तपाईँहरूको योजना हामी सम्बोधन गर्छौँ। ब्लकमा योजना राख्ने सिद्धान्त हाम्रो हो। सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूको नि ध्यान आकर्षण गराउन चाहन्छु। पारदर्शिताको सिद्धान्तले, जवाफदेहिताको सिद्धान्तले पैसा योजनामा विनियोजित हुनुपर्छ या ब्लकमा राख्नुपर्छ, यो पनि गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। र अन्तिममा म केही निर्वाचन क्षेत्रसँग सम्बन्धित कुरा गर्न चाहन्छु। म सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्छु, जहाँ मेलम्ची, हेलम्बु, पाँचपोखरी, इन्द्रावती, चौतारा जस्ता स्थानीय तहहरू पर्छन्। त्यसमध्ये पनि मेलम्ची खानेपानी आयोजना हामी सबैलाई थाहा छ। हामी सबैले सायद मेलम्ची खानेपानी आयोजनाको पानी धेरैले उपभोग पनि गरिराखेका होला, राजधानीले उपभोग गरिराखेको छ। 17 करोड लिटर पानी प्रत्येक दिन काठमाडौँ आउँदा त्यहाँको नदी सुक्खा हुँदा त्यहाँका जनताले विगतमा पाइराखेको सुविधाबाट आज विहीन हुनुपर्दा उहाँहरूको आशा राज्यप्रति के होला? अझै यहाँ माननीय ऊर्जा मन्त्रीज्यू यहीँ हुनुहुन्छ। विगतमा हामी प्रदेश सभामा सँगै थियौँ। म हेलम्बु बाढी प्रभावित क्षेत्रमा उद्धार र राहतमा जाँदा उहाँ पनि राहत लिएर आउनुभएको थियो, अनुगमन गर्नुभएको थियो। 2078 असार 1 गते आएको मेलम्चीको बाढी अकल्पनीय नेपालको इतिहासको बाढी हो। त्यहाँबाट जनताको धेरै ठुलो धनजनको क्षति भएको छ, घर क्षति भएको छ। राज्यले 4 लाख दिन्छ, घर कसैको 4 लाखको होला, कसैको 10 लाखको होला, तर जनताको करोडौँको जग्गा र समग्रमा अरबौँको त्यहाँ क्षति भएको छ। त्यसको हिसाब किताब कसले दिने? जनताका हातमा लाल पूर्जा छन्, तर खेतमा गयो भने बगरमा ठुल्ठुला ढुङ्गाहरूको बगर छ र त्यो ढुङ्गाको बगरमा जनताले के रोपेर खाने? र मैले विगतदेखि पटक पटक भन्दै आएँ, मेलम्ची इन्द्रावती नदी एकीकृत संरक्षण आयोजना सञ्चालन गरौँ र राज्यकै तर्फबाट, केन्द्र सरकारकै तर्फबाट त्यसको काम गरौँ भन्ने मैले प्रस्ताव अहिले पनि राखेँ। म अब पनि राख्न चाहन्छु, मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ सामान्य बजेट त मेलम्ची संरक्षण भनेर राखिएकै छ, त्यसको लागि धन्यवाद, तर त्यसलाई आयोजनाको रूपमा विकास गरेर मेलम्ची र इन्द्रावती दुवै नदी किनाराका बस्ती, खेतीयोग्य जमिन र अन्य सार्वजनिक संरचनाहरूको संरक्षणको आयोजनाको पहल सरकारले लियोस्। र सँगै मैले पाँचपोखरी, तपाईँहरूमध्ये हामी कति गएका पनि होला, कति जान बाँकी नै होला। पाँचपोखरी एउटा पर्यटकीय क्षेत्र हो, त्यहाँ बिजुली पुगेको छैन, त्यहाँ बिजुली पुर्याउनुपर्छ, त्यो विस्तार गरियोस् भन्ने मैले योजना समावेश माग गरेको छु, त्यो योजना समावेश होस्। र यो मेलम्ची, हेलम्बु र पाँचपोखरी क्षेत्र धेरै नै विकट छ। मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र भएको र उसको कोर दायित्वभित्र परेको हुनाले उसैले त्यहाँ विकास निर्माणका काम गर्नुपर्ने भएको कारणले त्यो क्षेत्र अहिले पछाडि परेको छ। त्यसकारणले मेलम्चीबाट मेलम्ची हेडवर्क्स हुँदै मेलम्ची घ्याङसम्मको सडक कुनै हालतमा बहुवर्षीय ठेक्का लगाइयोस्, त्यसको व्यवस्था गरियोस् भन्ने म माग राख्न चाहन्छु। त्यसै गरी काठमाडौँको सुन्दरी जलबाट चिसापानी हुँदै घोप्टे घ्याङसम्मको इचोकसम्मको सडक पनि मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको त्यो बनाइयोस्। त्यसै गरी मेलम्चीबाट भोताङसम्मको सडक र मेलम्चीबाट बाँसकर्को हुँदै याङ्रीसम्मको सडक मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको सडक हो। राज्यले घोषणा गरेको छ प्रत्येक स्थानीय तहको केन्द्रसम्म सडक, पक्की सडक पुर्याउने भनिएको छ, उसै त पुर्याउनुपर्छ भने यो त मेलम्ची खानेपानी आयोजनाद्वारा प्रभावित क्षेत्र हो। भोलि पनि हामीले त्यहाँ आयोजना सञ्चालन गर्नुपर्ने छ। त्यसकारणले यसलाई गम्भीरतापूर्वक आत्मसात गरेर मेलम्ची क्षेत्रको एकीकृत संरक्षण योजना र त्यहाँको सडक पूर्वाधारको योजना र पाँचपोखरी याङ्री लगायतका पर्यटकीय क्षेत्रमा विद्युत विस्तारका काम गर्नको लागि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
माननीय सदस्य हर्कराज राई, समय 8 मिनट। त्यसपछि मान्य सदस्य खुसबु ओली।